दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आदरणीय दर्शकवृन्द, तपाईँहरू सिर्जनाका सुशील हेरिराख्नु भएको छ। शनिबार बेलुकी 8 बजे करिब 45 मिनट यो कार्यक्रम प्रस्तुत हुन्छ र आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्छ। मसँग आज हुनुहुन्छ एसके निधन। तपाईँको यो ब्रेकपछिको समयमा सुरुमै एउटा सूत्रकथा राखिदिनु हुन अनुरोध गर्छु।
हजुर, हामी साहित्य र राजनीतिको कुरा गऱ्यौँ। मैले एउटा राजनैतिक विषयसँग सम्बन्धित कथा पढ्छु। यो थुक्क हामी शीर्षक कथा छ। मेरो प्रकाशोन्मुख कृतिको मूल कथा पनि हो। कथा यसरी अगाडि बढ्छ। थुक्क हामी। एक, बिहारतिरको एउटा व्यापारीले प्रस्ताव राख्यो, तिम्रो गाई र मेरो खसी साटौँ। जाबो ब्याउने गाईसँग खसी साट्न पाउँदा किन नसाट्नु? उसले खसी र गाई साट्यो। दुई, उतैतिरको अर्को व्यापारीले प्रस्ताव राख्यो, तिम्रो पाखोबारी मलाई भाडामा देऊ, म तरकारी खेती गर्छु। जाबो पाखोबारीबाट पैसा आउँछ भने किन नदिनु? उसले बारी भाडामा दियो। तिन, व्यापारीले अर्को प्रस्ताव राख्यो, तिम्रो खेततर्फ जाने कुलोको मुहान मेरो बारीतर्फ सोझाइदेऊ, म तिमीलाई खेतको दोब्बर पैसा दिन्छु। अरे जाबो बगेर खेर जाने पानीबाट पैसा आउँछ भने किन पछि पर्नु? उसले वर्षौँको लागि कागज गरेर कुलो त्यतै सोझाइदियो। चार, उसले आम्दानीका सजिला र चौतर्फी बाटाहरू खोज्न थाल्यो। लालुपाते लाली गुराँसहरू पनि बेच्न पछि परेन। पाँच, नवधनाढ्य हो एक दिन घरको आँगनमा सूर्य स्नान गर्दै थियो। घरकै बारदलीमा बसेर उसको छोरो नयाँ नेपाली किताबबाट शब्द अर्थहरू घोक्दै थियो। माटो अर्थात् राष्ट्र, गाई अर्थात् राष्ट्रियता, गाई अर्थात् निरन्तर आम्दानीको स्रोत, माटो अर्थात् राष्ट्र, गाई अर्थात् निरन्तर आम्दानीको स्रोत, पानी अर्थात् राष्ट्रिय सम्पदा, राता फुल अर्थात् क्रान्ति। सूर्य स्नान गरिरहेको ऊ गमक्क पर्यो। आफूले आफूलाई गजानन्द मिश्र, गिरिजाप्रसाद कोइराला, केपी ओली र झन्डै झन्डै प्रचण्ड हो कि जस्तो सम्झ्यो र भुसुक्क निदायो।
यो हाम्रो राष्ट्रियता सम्बन्धीको आडम्बरीमाथि लेखिएको सूत्रकथा सुनाउनु भयो।
राष्ट्रियतामाथिको आडम्बरी भन्दा पनि
आडम्बर देखाउनेहरूप्रतिको व्यङ्ग्य भनौँ न, होइन?
हाम्रो चेत, समग्र हाम्रो चेत, हामी केमा गर्व गर्छौँ, हामी जे काम गर्छौँ नि त्यसलाई चाहिँ अरूले गरेको कामसँग तुलना गर्छौँ र त्यो काम राम्रो थियो कि नराम्रो थियो भने हामी हेर्दैनौँ, त्यसलाई चाहिँ व्यङ्ग्य गर्न खोजे हो।
हाम्रो
अब यसलाई अब राजनीति भयो अथवा साहित्य भयो, त्यो हेर्ने अर्कै पाटो हो। यहाँ साहित्यले राजनीति गर्यो कि गरेन भनेर हेर्ने अर्को पाटो हो।
तपाईँ झन्डै तपाईँले झन्डै यो खतरा उन्मुख अवस्थालाई पनि देखाइराख्नु भएको जस्तो लाग्छ। जस्तो हामी सिक्किमीकरण हुँदैछ देश भन्ने टाइपका टिप्पणीहरू सुन्ने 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 गर्छौँ, फेरि उन्मुख पनि त्यतैतिर भइराखेका जस्तो देखिरहेको छौँ, होइन?
अब भइरहेको छ।
देखिरहेको छौँ। पछिल्ला सिनारीहरू पनि त्यस्तै छन्। एनिवे, यो सूत्रकथासँगको विषयवस्तु छोडेर हामी अलिक अगाडि जुन चर्चा गर्दै थियौँ, तपाईँले भन्दै हुनुहुन्थ्यो साहित्य राजनीति गर्ने नगर्ने विषयमा बीपीको सन्दर्भ ल्याउनु भयो।
हजुर हजुर,
बीपी चाहिँ एउटा अनौठा मान्छे पनि थिए साहित्यमा, होइन, नेपाली साहित्यमा, जो कि आफ्नो साहित्यिक चेत र राजनीतिक चेतको पोलारिटी, ध्रुव चाहिँ फरक पारेर लेख्ने हैसियत राख्थे। तर त्यो पनि जायज हो होइन, फेरि अर्को पाटो। मार्क्सिजममा विश्वास गर्नेहरूले, मार्क्सवादमा विश्वास गर्नेहरूले चाहिँ तपाईँको विचारधारा के हो त्यो साहित्यको पाटो बन्नुपर्छ भन्ने टिप्पणी गर्छन् नि त। अनि तपाईँ चाहिँ बीपी चिन्तनलाई फलो गरिराख्नु भएको वा बीपी चिन्तनको कुरा ल्याइराख्नु भएको थियो, वास्तवमा कुन चाहिँ सही त हो?
यो विवाद गर्ने होइन, विवादको रूपमा अगाडि जाने हो भने त जसरी जाँदा पनि भयो, तर बीपीले गरेको राजनीतिलाई उनले लेखेका साहित्यिक कृतिहरूले न त उनको राजनीति पछि पर्यो, न त उनको राजनीतिले उनका साहित्यिक कृतिहरूलाई पछाडि पारे कि। यो आपसमा मेल खानुपर्ने त होइन रहेछ नि। सशक्त हुनु पर्यो, राम्रो हुनु पर्यो। उनको राजनैतिक नेतृत्व पनि राम्रो थियो, त्यसले पनि लिड गर्यो।
बीपी त्यहाँ पनि छन्। उनको साहित्यिक चेतले पनि लिड गर्यो, उनी त्यहाँ पनि छन्। साहित्यबाट पनि उनले राजनीति गरे, त राजनीति त गरे नि, समाजलाई केही न केही दे, केही न केही चेतना छोडे, समाजलाई चेतनशील बनाउनु, समाजलाई अग्रगमनमा लिएर जानु, सामाजिक विसङ्गतिको बारेमा भण्डाफोर गर्नु पनि त राजनीति हो। त्यो दुईटा पाटो तिनटा पाटो शैली फरक भए पनि त्यहाँनिर कुनै अप्ठ्यारो त छैन नि। अब बीपीलाई त्यो स्वीकारिएको अवस्था छ नि त। बीपी यो राजनीतिक धारको मान्छे हो र यसको किताब हामीले यो पढ्नु हुँदैन भनेर अगाडि बढ्न त सकिएन नि त। बीपीलाई स्वीकारियो, तर त्यही स्वीकार गर्ने अवस्था मदननाथ प्रसादमा आएर रहेन। किन रहेन भने उहाँले जुन राजनैतिक स्पष्टता पनि भएन, प्रष्ट भएन नि त। अस्पष्ट भयो, हल्लियो भने दुवैतिर हल्लिने हो कि।
भनेपछि राजनीतिक जुन विचार हुन्छ नि त्यो साहित्यमाथि हाबी भइदिन गयो भने चाहिँ साहित्यलाई समस्या पर्दो रहेछ।
हजुर,
यसको मिनिङ भनौँ न, मदनाथ प्रश्रितको पनि एउटा राजनीतिक शैलीले चाहिँ उहाँले गर्नुभएका साहित्यिक सिर्जनाहरूमाथि हाबी हुन गयो, त्यसैले साहित्यिक सिर्जनाहरू ओझेल परे होइन?
त्यसो भन्न नि मिलेन। उहाँको जुन राजनैतिक छवि छ नि त्यसलाई ओझल पार्ने किसिमको यता साहित्यिक सिर्जना पनि भएन। केही यति सुन्दर लेख्नुभयो र के गरिदियो भने समाजमा त्यो एउटा खेमा छ नि जसले राजनीति र साहित्यलाई जोडेर हेर्छ नि, तिनीहरूले मदननाथ प्रसादलाई सिद्ध्याइदिए कि। किन सिद्ध्याइदिए भन्दा उहाँको जुन राजनीतिक गतिविधि छ नि त्यसलाई उठाएर लिएर आएर त्यसलाई अपव्याख्या गरेर साहित्यमा ल्याएर जोडिदिएर यता उहाँको साहित्यिक जुन योगदान छ, साहित्यिक जुन कृतिहरू छन् त्यसलाई पनि ध्वस्त पारिदिए। त्यो त्यही खेमा हो, सक्दो प्रयत्न गर्छ नि, हो त्यो खेमा बीपीमा गएर फेल भयो कि। त्यो बिगार्ने तत्त्व हो, प्रयत्नरत हुन्छन् र कतिपय अवस्था सशक्त छ भने बिगार्न सक्दैनन्। मैले भन्न खोजेको त्यो हो। यहाँनिर आएर मदननाथ प्रसाद म राजनीति गरेर बिग्रेँ, उहाँको साहित्यिक कृति बिग्रियो भन्न खोजेन। अति सुन्दर साहित्यिक कृतिहरू छन् उहाँका।
होइन, उहाँको नाम पनि साहित्यमा महत्त्वका साथै लिइन्छ, तर पछिल्लो टाइम होइन उहाँ त अब कम उमेरमा मदन पुरस्कार पाउने एउटा व्यक्ति पनि हो होइन। तर समस्या कहाँनिर भइदियो भने उहाँले समाएको राजनीतिक गोरेटो कहीँ दिग्भ्रमित भइदिँदाखेरि यतापट्टि साहित्य पनि त्यसै गरी उहाँको लेखनी पनि त्यसै गरी चाहिँ छायामा पर्न पुग्दो रहेछ। तर बिपीमा त्यो खालको अवस्था रहेन, किनकि उहाँको साहित्यिक पाटो अर्कै लाइनमा थियो, यता राजनीतिक पाटो अर्कै लाइनमा थियो होइन।
हो, समस्या कहाँतिर थियो भने मदननाथ प्रसादले लेख्दै गर्दा उहाँको कृतिले जति उचाइ लिनुपर्ने हो नि त्योभन्दा माथि उहाँलाई पछाडि धकेल्नेहरूले पुर्याइदिए कि। किन धकेले भने यसलाई धकेल्दै गयो भने यसले हाम्रो पार्टीका कुरा लेख्दै जान्छ लेख्दै जान्छ। मदन प्रसाद साहित्यिक चेत भएको व्यक्तित्व हो नि त। पछि गइसकेपछि उहाँले के सम्झिनु भयो भन्दा यो राजनीति र साहित्य विशुद्ध अलग पाटा हुन्। मेरो राजनीतिक करियरलाई र साहित्यमा थोपरेँ भने होइन साहित्यमाथि अपमान हुन्छ। मदननाथ प्रसादले बुझ्नुभयो। जसले उहाँलाई धकेलेको थिए नि चाहिएको भन्दा माथि टुप्पामा गएपछि खस्ने न हो, अचानक टुप्पामा पुर्याइदियो। किन भन्दा अब मदननाथलाई धकेलौँ, धकेल्दै माथि पुर्याउँदै माथि पुर्याउँदै अनावश्यक उचाइ दिए।
अनावश्यक उचाइ पाए होइन।
त्यसले गर्दा जुन उचाइसम्म पुगेको थियो नि कृतिहरूले त्यो उचाइ पनि तल गऱ्यो कि चिप्ल्याइदियो त्यहाँबाट।
तपाईँको यही विचारसँगै सन्दर्भित टाइपकै भर्खरै मात्रै एकजना कवि सङ्गीत श्रोताले मदननाथ प्रश्रितको चिहानसँग सम्बन्धित टाइपकै यस्तै कविता सिर्जना गरेका छन् होइन।
हजुर,
ठिक त्यो कविता पनि तपाईँले यो भनिराखेकै सन्दर्भ सँगसँगै चर्चित भइरहेको पनि छ। तपाईँको एउटा सूत्रकथा राखिदिनु हुन अनुरोध गर्छु, त्यसपछि थोरै मकवानपुरको साहित्यिक सिनारीमाथि छलफल गर्नेछौँ।
छोटो छ। जनचेतना, यो दलित समुदायप्रति सम्बन्धित कुरो हो। जनचेतना यो प्रजातन्त्र कथाभित्रकै कथा हो यो। हामी सम्पूर्ण कामीहरूले पण्डित रामजी प्रसादको पानी बार्नुपर्छ। किन? उसको छोराले बादीको घरमा गोरस र मकै खायो, के भयो त? कामी र बादीको पानी चल्दैन, के भयो त? यी लाटाहरूले कुरै बुझेनन्। कथा सकिन्छ।
यो पनि त्यही सामाजिक विचलनमाथि नै प्रहार गरिएको एउटा सूत्रकथा हो।
हजुर
अब हामी कार्यक्रमको झन्डै अन्तिम कडीतिर छौँ होइन। मकवानपुरको साहित्यसँग थोरै जोडिन चाहेँ, हामीसँग समय कम छ।
हजुर,
थोरैमा मकवानपुरको समग्र साहित्य र त्यसमा तपाईँलाई चित्त बुझ्ने नबुझ्ने केही पाटाहरू छन् भने राखिदिनु अनुरोध गर्छु।
मकवानपुरको साहित्यप्रति मैले गर्व गर्छु। म नाच्न नजान्ने मान्छे, म गाउन नजान्ने मान्छे, म बजाउन नजान्ने मान्छे, म लेख्न नजान्ने मान्छे। मोटामोटी 20-22 वर्षको मेरो मकवानपुरमा आएको। मान्छेहरूले बाल्यकालदेखि कसैले चरा कराएको सुनेर, कसैले खोलो कराएको सुनेर, कसैले सर्पको ताल हिँडेको ताल देखेर साहित्य लेखेँ, सिर्जना गरेँ भन्छ नि। मसँग त्यस्तो केही पनि थिएन। म अचानक मकवानपुर आएँ। मलाई मकवानपुरका साथीहरूले भनौँ, मकवानपुरको साहित्यले नै स्वभाव हो। मैले पुष्पपराग भन्दैछु, मकवानपुरकै हुन्, खेमबानिया भन्दैछु, मकवानपुरकै हुन्। र त्यसमाथि पनि अझै सबभन्दा ठुलो योगदान साहित्यसँग मकवानपुरलाई त मेरो साहित्यप्रतिको मेरो आमा भन्दा नि फरक पर्दैन। र मलाई के गर्व लाग्छ भने, हुन त म कहाँनिर छु त मैले भन्ने कुरा होइन, म जहाँनिर छु मकवानपुरले गर्दा छु। मकवानपुरले केही पनि नभएको मान्छेलाई लेख्न सिकायो, लेख्न सिकाउँछ, बोल्न सिकाउँछ भने मकवानपुरको साहित्यको मूल्याङ्कन त स्वतः गर्न सकिन्छ, अत्यन्त माथि छ। र एउटा खेमा छ यहाँनिर, अहिले जस्तै हामी जुन कुरा गऱ्यौँ नि, यहाँ एउटा ठुलो खेमा के छ भने कुमाले खोज्नेहरू खेमा छ कि। मैले पटक पटक भन्दै आइरहेको छु, भन्ने पनि गर्छु।
भन्नु न, हो।
तपाईँ एउटा राम्रो कविता छापियो होइन, अथवा राम्रो कथा छापियो भने त्यो कथाको सुन्दरता, कविताको क्षमतामाथि कुरा गरिँदैन। त्यो कसले लेख्यो त, किन लेख्यो त, ए त्यसले यस्तो लेख्यो? कसैले एउटा पारिवारिक संरचनाको बारेमा लेख्यो भने यस्तो हुन्छ, उसले बाउलाई त कहाँ लगेर वृद्धाश्रममा लगेर हालिदिएछ, उसले बाउ हेरेको छैन, उसले आमा हेरेको छैन। एउटा के छ भने त्यो लेखनी र व्यवहार जो म त भन्छु छलफल गर्नै नहुने विषय हो, त्यसमाथि बढी विषय गर्ने र गैँटोभन्दा कुमाले बढी हेर्ने एउटा जमात, एउटा समूह, एउटा प्रवृत्तिलाई अलिकति मत्थर पारिदिने हो भने मकवानपुर जसरी अगाडि बढाएको छ नि धेरै अगाडि पुग्न सक्छ।
भनेपछि मकवानपुरमा लेखनको क्वालिटी भनौँ न, त्यो प्रोडक्टमाथि बढी विश्वास गर्ने वातावरण बन्नु पर्यो।
उत्पादन धेरै भयो, बजार सानो भयो होइन।
प्रति
जब लेख्नेहरू धेरै भइसकेपछि बजार त सानो भयो,
केबाट प्रोडक्ट भयो वा कहाँबाट त्यो उत्पादन भयो भन्दा नि मुख्य तपाईँको आशय मैले बुझिराखेको उत्पादन चाहिँ कस्तो छ, क्वालिटीको हो कि होइन भन्ने कुरा बढी ध्यान दिनु पर्यो साहित्यमा, होइन?
त्यसमा ध्यान दिनुपर्ने हो। अति सुन्दर जुन उत्पादन मकवानपुरले गरिरहेछ नि त्यसलाई चाहिँ प्रयोग गर्न सकिरहेको छैन, त्यो मकवानपुरको चाहिँ कमजोरी हो।
हवस्, तपाईँ टिम टेलिभिजनको यो कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका निम्ति धन्यवाद।
मलाई पनि अब विधागत मान्यतै नपाएको एउटा विधा जुन सूत्रकथा म लेखिरहेको छु, यो एउटा यस्तो विधालाई पनि जुन यो जुन कार्यक्रम छ टिम टेलिभिजनको मकवानपुरे साहित्यमा यसले राम्रै रोल प्ले गरिरहेको छ, त्यसमा ल्याएर ती कथाहरू पढ्ने, कथामाथि बोल्ने, कथा यस्तो भन्नु र आफ्नो कहाँदेखि कहाँसम्म आइयो, कसले कहाँदेखि कहाँसम्म ल्यायो जस्तो कुराहरू सार्वजनिक गर्न पाउने जुन अवसर प्राप्त भयो, त्यसको लागि म कार्यक्रम प्रस्तुता तपाईँ र टिम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँहरू आज टिम टेलिभिजनको कार्यक्रममा एसके निधन, सूत्रकथाकार एसके निधनसँगको कुराकानी हेरिराख्नु भएको थियो र उहाँको वास्तविक नाम श्यामकृष्ण ज्ञवाली हो। निधन लेख्नुहुन्छ आफ्नो नामको पछाडि, त्यसमा पनि उहाँका केही आग्रहहरू छन्, उहाँले भन्नुहुन्छ। प्लस पछिल्लो समय उहाँको अब केही समयमा नै एउटा सूत्रकथा सङ्ग्रह थुक्क हामी बजारमा आउँदैछ। साहित्यका पाठकहरूलाई फेसबुक मार्फत तथा अन्य तरिकाबाट यी जानकारीहरू आइसकेका छन्। हामी उहाँको त्यो सङ्ग्रहको प्रतीक्षामा पनि छौँ र तपाईँहरू पनि उहाँको त्यो सङ्ग्रहको जुन बजारमा आउँछ त्यसपछि त्यसका लागि त्यो सङ्ग्रह कलेक्सनका लागि पनि केही योगदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ सिर्जनाको सुसेलीको आजको कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् भन्न चाहन्छु। नमस्कार, अर्को हप्ता उही समय पुनः उपस्थित हुनेछौँ।